एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा, मेरो भन्दा पनि हाम्रो आजको हाम्रो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू भन्नु भन्दा
सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा न्यु डे न्यु भ्लगको साथ
हामी आइसकेका छौँ र हामी अहिले कलेज जान लागेको हौँ। त्यसपछि साथीहरू एउटा कुरा भन्नु न, हामीलाई के कलेजको स्टुडेन्ट जस्तो देखिया त?
छैन।
देखिया? यी तपाईँले हाम्रो हाइट मिल्छ हामीलाई कलेज स्टुडेन्ट जस्तो देखिया।
चोर जस्तो देखा,
अनि त्यही हो साथीहरू, यहाँ चाहिँ यसरी कुकुर यसरी यो पपी चाहिँ दिनदिनै हाम्रो घर आउँछ।
गेटअप देखाएको चोर जस्तो देखा।
अनि त्यसपछि के खान्छ अरे? भात खान्छ।
के खान्छ? भात खान्छ।
अनि त्यसपछि अनि त्यही हो, अब चाहिँ हामी कलेज जान लागेको। अनि हामी यस्तो हुनार बिथाल थियौँ। त्यसपछि अनि अहिले कति 9:30 नि भएन।
ओहो,
अनि हामी अहिले जान लागेको कि किनभने मेरो कपाल झरेछ, किनभने
हाम्रो छिटो ट्युसन बिदा भएको थियो।
बिदा भएको थियो भन्दा पनि हामी हुनाहार अनुशासित विद्यार्थी हो कि, त्यही भएर हामी छिटै टाइममा पुग्छौँ यसो टक्क ड्रेस लाएर।
कति लाग्यो?
अनि त्यसपछि अनि त्यही भएर हामी चाहिँ जान लागेको। अब त्यही हो साथीहरू, आजको भ्लग के कस्तो हुन्छ थाहा छैन। अब चाहिँ हामी कलेज जान लागेको, अब चाहिँ हामी कलेज जान लागेको, कलेजमै गएर भेटौँला।
यता फर्की बल्ल बिहार।
हस् भन न।
हस्,
अब हाम्रो बाइक देखाइदिउँ पहिला, हाम्रो बाइक देखाइदिउँ न त।
ल आज म पछि पछि आइदिउँ। सोनीको क्रस फायर,
ताली ताली बजाउन।
मेरो क्रस फायर।
ताली। यो चाहिँ के हो? मकैबारी?
यो घोल हो जङ्गलको, तर अनि मकैबारीले त यसो यसो अलिअलि ठाउँलाई अलिकति त्यो गरौँ न।
यो कपी चाहिँ के हो त नि? किन लानु लाग्यो?
त्यो कपी भ्याएर दुईवटा कपी लाला
ल अब चाहिँ हामी एकछिनमा भेट्छौँ।
स्कुल जानुपर्ने हुन्छ। कलेजमा गएर भेटेछौँ।
बाई Bye By.
by.
अहिले चाहिँ हामी क्लास आइपुगिसक्यौँ। अहिले चाहिँ हामी छिटो आइपुगेको। यो फुल मैले टिपेको। भन। बनाउँछु भन्थेँ। त्यसपछि के अरे स्कुलबाट आउँदा आउँदा हामी बाटोमै हरायौँ। अनि त्यसपछि मोबाइल नि हरायो। अनि त्यही भएर अनि मैले चाहिँ अहिले भर्खर भ्लग स्टार्ट गरेको। अब चाहिँ हामी ट्युसन पढेर घर जानु लागेको। अनि त्यसपछि त्यही हो साथीहरू। अनि हावामा उडेको टोइलेट देखाइदेऊ न।
हावामा उडेको टोइलेट
हो खै कहाँ?
त्यहाँ त मलाई कहाँ हावामा देखाएको, म त्यही त देखाएँ नि
साइकल स्ट्यान्ड। हामी अब घर जानु लागेको। घाम
उता टोइलेट।
के हो बिहान बिहान हाई गर्ने जाने रहेछु
म चढाउँदिनँ, म चढाउँदिनँ, जे भने पनि म चढाउँदिनँ।
हो। पहिले
चला भन, म चलाउँदिनँ।
यसले पहिला नै त्यही भनेर
अह चला।
तिमीहरू दिएर पछाडि बस अनि चला।
अहिले भेदभाव
साइकल चलाइ
झ्याउलाएर काट्ने बेला भएछ।
कुदा न, उही गर्दै कुदा न, मजा आउँछ। कुदा छिटो।
झ्याउलाएर
ओइ तेरो कृष्ण खै के?
ओइ आन्द्रीको चस्मा रे नाटक। ओइ
कपाल उडायो धन्न पसिना आएन।
बुढीलाई मन
ओइ राम्रोसँगै बिस्तारै एक्सिडेन्ट होला। ओइ मेरो कपाल उडायो के? मेरो कपाल उडायो के उडायो रे? कपाल ठ्याक्कै लाएर सर झ्यापै ब्रेक रोकेर मलाई ठ्याक्कै सोध्ने रे, के हो स्कुलमा मोबाइल ल्याउने? अनि मैले के भन्थेँ, म चुप्पु लाएर बस्थेँ। हो नि सर, होइन ऊ त्यो बनाउन ल्याएको यस्तो यस्तो भन्थेँ। अनि त्यही हो, के गर्नु गाह्रो छ।
चल।
अहिले हामी कहाँ आएको? त्यही त, के गर्नु आएको? के राटो गुङ्गी हो?
पानी खाना।
नहटाएन मुखमा।
Oh my God! Wow!
कपडामा पुगिन्छ।
अहिले दाँत दुख्यो।
ए खाएला भने विशेष खाएला।
मेरो भुन्ती बङ्गरा देख्यो।
चुयो चुयो चुयो।
त्यो थोप्राको देखाउनु।
आगर यत्रो आगर आगर अझै अझै।
अब मन पऱ्यो नि।
दिइहाल्छ। अरू बेला चाहिँ लास्टको भाग मलाई दिन्थ्यो, आज चाहिँ दिएन यसले मलाई।
किन भन्न?
किन?
मैले आज क्यान्टिनमा स्कुलमा खाँदै खाएन।
दिएको तर यसले नखाएको, एटिट्युड देखाएर।
अनि
ए फर एटिट्युड। एटिट्युड एटी के अरे इङ्ग्लिसमा कमजोर छु नि त, त्यही भएर। म पानी खान्छु, तिमी यो पानी खाऊ ल। आयो।
कहाँ आयो मलाई त।
अरू के के मेरो धेरै धुवा गिटार यहाँनिर। साथीहरू, यो चाहिँ हो हाम्रो आजको तरकारी स्पेसल स्पेसल खुट्टा टाउको। यसरी केटा जस्तो पाराम उहाँ गएबाट यहाँसम्म आइपुग्यो। अनि त्यसपछि के भन्छ, मलाई गाह्रो भयो नि त त्यसरी बसेर, अनि त्यही भएर अनि अब यसले मलाई चलाउनु लगायो, अब म चलाउनु पर्ने हुन्छ टक्क लगाएर। Hero Honda, Hero Honda.
भटभटे क्रस फायरमा।
साथीहरू, मलाई कसरी चलाउँछु अब यसलाई म यहाँबाट उहाँ पुऱ्याइदिन्छु उहाँ।
ए छिटो चल ल, के खल्चाङ खल्चाङ गरेको हो?
साथीहरू कति मोटो छ। अनि त्यसपछि के भन्छ, हामी चाहिँ घर जान लागेको, ट्युसन पढेर 8 बजे बिदा हुन्छ। के गर्नु अब, के भन्छ, बरु 7 बजीदेखि 9 बजीसम्म भए भए हुन्थ्यो, अब 6 बजीदेखि 8 बजीसम्म हो। अनि त्यसपछि अनि के भन्छ, 1 घन्टा टाइम यतिकै जान्छ, बेलुका धेरै होइन, 2 महिना बाँकी छ। अनि त्यसपछि 2 महिनापछि त यो लाइफबाट के भन्छ अरे जान्छ फ्री।
फेरि आजाद।
यति चाहिँ केराबारी हो, यो केराबारी।
यी भन्ने मात्रै आजाद हो, त्यसपछि त घरको जिम्मेवारी थुप्रिन्छ।
अँ थुप्रै होइन, रुस्लाको काँधमा चाहिँ थुप्रिन्छ, मेरो काँधमा चाहिँ थुप्रिँदैन, किनभने अझै पनि मेरो मम्मी विदेशै हुनुहुन्छ, त्यही भएर।
कति मम्मीको मात्रै भरोसा पर्छ, आफ्नो नि आफ्नो लागि नि केही गर्नु नि अब त।
यस्तै गर्छ। म भर्खरको बच्चाको, भर्खर म 16 वर्ष हो।
भन्छस् बच्चा, त रियल त 17 वर्ष हो बहिनी।
अनि के भन्छ, होइन भाइ, म 16 वर्ष हो।
त्यो जन्मदर्ता एक वर्ष घटायो।
अझै भए म जस्तो 18-19 वर्ष।